नमस्कार सबैजनामा। आजको एक्जाम कस्तो गर्नुभयो? I think हामीले भिडियोज हालिदिइराखेको छौँ, तपाईँहरूलाई हेल्पफुल भइरहेको होला। आजको एक्जाम बवाल गर्नुभयो होला। अब तपाईँहरूको पर्सि बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको एक्जाम छ। के कसरी प्रिपरेसन गर्दै हुनुहुन्छ? थ्योरीको सब्जेक्ट हो, राम्रोसँग प्रिपरेसन गर्नुहोस् है, मार्क्स राम्रो आउँछ। त्यसको लागि हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल फेसबुक पेजमा फलो गर्नु भएको छैन भने फलो गरिहाल्नुहोला। र अर्को कुरा, नोट्स प्लस कम्प्लिट भिडियो हामीले पार्ट 2 स्ट्राटेजिक म्यानेजमेन्टको सबै च्याप्टरको हालिदिइसकेको छौँ, चेकआउट गर्नुहोला है। अनि यो नोट्स डाउनलोड गर्नको लागि वेबसाइट nagendradhimal.com.np visit गर्नुहोला। तपाईँले यति च्याप्टर हेरिसकेपछि I think पर्सि हुने एक्जाम मजाले क्र्याक गर्नुहुनेवाला छ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नछुटाउनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर अल घन्टीमा राख्नुहोला है त। नोट्स डाउनलोड गर्नको लागि एकदम सिम्पल फन्डा छ। हजुर आफ्नो स्मार्टफोन अथवा ल्यापटपबाट क्रोममा जानुहोला। क्रोममा गइसके पछाडि हजुरले एनडी गुरु भनेर सर्च गर्नुहोला है। एनडी गुरु सर्च गरिसकेपछि फर्स्टमै हजुरको वेबसाइट आउँछ, nagendradhimal.com.np। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि यस्तो प्रकृतिको पेज खुल्छ। हजुर मोबाइल फोनबाट युज गर्दै हुनुहुन्छ भने पनि सेम पेज खुल्छ, ल्यापटप युज गर्दै हुनुहुन्छ भने पनि सेम खुल्छ। त्यस पछाडि यहाँ टाइप गर्नुहोला BBS third year, BBS third year business environment भनेर सर्च गर्नुहोला है। BBS third year business environment भनेर सर्च गर्नुहोस्। यहाँ आफ्नो सब्जेक्टको नाम हाल्नुहोला, ठिक छ। बिजनेस इन्भाइरोमेन्ट स्पेलिङ चाहिँ करेक्ट लेख्नुहोस् है। त्यस पछाडि यहाँ सर्च गर्नुहोला। सर्च गरिसके पछाडि अब तपाईँको अगाडि यहाँ business environment BBS third year model set भनेर खुल्छ, ठिक छ। त्यस पछाडि हजुरले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि अब यस्तो प्रकृतिको पेज खुल्छ। यहाँ हजुरले सबै कुरा पाउनुहुन्छ, कुन च्याप्टर इम्पोर्टेन्ट छ, कहाँबाट कति मार्क्सको आउँछ। त्यस पछाडि च्याप्टर वाइज नोट्स डाउनलोड गर्नको लागि हजुरले यहाँ डाउनलोड नेपाली, यदि नेपाली मिडियमबाट हुनुहुन्छ भने नेपालीमा क्लिक गर्नुहोला, इङ्ग्लिस मिडियमबाट पढ्दै हुनुहुन्छ भने इङ्ग्लिसमा क्लिक गर्नुहोला। एक्जाम्पलको लागि मैले नेपालीमा क्लिक गर्छु, डाउनलोड नेपाली। त्यस पछाडि हजुरको यस्तो प्रकृतिको एउटा इन्टरफेस खुल्छ। अब यो नोट पढिसके पछाडि तपाईँलाई कसले फेल गर्न सक्छ र? Never, no one fail to you. So चाँडोभन्दा चाँडो डाउनलोड गर्नुहोस् अनि अहिलेदेखि पढ्न सुरु गरिहाल्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा यहाँको के छ भन्नुहुन्छ भने अलिक तल गइसके पछाडि हजुरले सबै च्याप्टरलाई फोकस गरेको नोट्स पनि डाउनलोड गर्न सक्नुहुन्छ। इभन दो मोडल क्वेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ र 100% फिक्स क्वेसन लास्ट प्रिभियस इयरमा सोधेका क्वेसन्सहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। ढिला किन गर्ने, चाँडो पढ्न सुरु गरिहाल्नुहोस् है।
सो आजको यो भिडियोमा चाहिँ हामीले विशेष गरी तपाईँहरूको एक्जाम पोइन्ट अफ भ्यूले यो च्याप्टरबाट कुन कुन कुरालाई फोकस गर्नुपर्छ, किनभने हामीसँग अल टुगेदर 13 च्याप्टर र यो 13 च्याप्टरमा पनि पार्ट 1 र पार्ट 2 गरेर पढ्न पर्ने हुन्छ। पार्ट 1 भनेको चाहिँ बिजनेस इन्भाइरोमेन्ट, पार्ट 2 भनेको स्ट्राटेजिक म्यानेजमेन्ट छ है। र त्यो पार्ट 1 र पार्ट 2 मा पनि कुन कुन च्याप्टरलाई फोकस गर्नुपर्छ भन्ने कुरालाई बढी ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको क्वेसन प्याटर्न भनेको चाहिँ ग्रुप एमा तपाईँहरूको 2 नम्बर गोटाको 10वटा क्वेसन आउँछ अनि इच च्याप्टरबाट क्वेसन आउँछ। ग्रुप बीमा तपाईँहरूको चाहिँ 10 नम्बर गोटाको 5वटा क्वेसन गर्नुपर्छ, 50 नम्बरको। भनेको मतलब चाहिँ तपाईँहरूलाई 6वटा 7वटा क्वेसन दिन्छ, त्यो 7वटा क्वेसनमध्ये 5वटा क्वेसन गर्नु पर्यो। ग्रुप सीमा चाहिँ 15 नम्बर गोटाको 2टा क्वेसन्स गर्नुपर्छ, 30 नम्बरको, अल टुगेदर 100 मार्क्स भयो र पास मार्क्स भनेको 35 हो। र तपाईँहरूलाई एक्जाममा पास गर्नको लागि एउटा बेस्ट टिप्स भनेको चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि क्वेसन्स नछोड्नु होला। किन थ्योरीको क्वेसन छोड्नु भनेको हामीलाई गाह्रो हुन्छ। थ्योरीमा एक त मार्क्स थोरै आउँछ, अर्को क्वेसन छोड्दाखेरि चाहिँ हामीलाई पछि फेरि सब्जेक्ट लाग्ने झुनिने त्यो प्रकृतिको एउटा तपाईँहरूको मनमा डरको माहौल उत्पन्न हुनसक्छ। त्यही भएर कुनै पनि क्वेसनलाई नछोड्नु होला, जे आउँछ लेखेर आउनु होला है। अब पार्ट 1 मा हामीले हेरौँ। सो पार्ट 1 मा सबैभन्दा सुरुमा हामी बिजनेस इन्भाइरोमेन्टको कुरा गरौँ। अब बिजनेस इन्भाइरोमेन्ट भन्ने बित्तिकै तपाईँको एउटा इन्भाइरोमेन्टमा अथवा भनौँ तपाईँको एउटा सोसाइटीमा बिजनेस इस्टाब्लिस गर्दाखेरि के कस्ता प्रकृतिका चाहिँ समस्याहरू आउन सक्छन्, त्यो भनेको के हो, यसका डेफिनेसन के हुन सक्छन्। बिजनेस इन्भाइरोमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि बिजनेस इन्भाइरोमेन्ट भनेको मतलब चाहिँ यसले के गर्छ भन्दाखेरि affect to the business surrounding अथवा भनौँ बिजनेसको अपरेसनमा अफेक्ट पार्ने इन्भाइरोमेन्ट, चाहे त्यो एक्सटर्नल होस् चाहे त्यो इन्टर्नल होस्। र मेनली तपाईँले यसमा फोकस गर्नुपर्ने भनेको चाहिँ एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टका कुराहरू हुन सक्छन् है। इन्भाइरोमेन्ट भन्ने बित्तिकै हाम्रो सराउन्डिङ हो, पेरिफेरल हो, जहाँ चाहिँ बिजनेस अर्गनाइजेसन एउटा अपरेट गर्छ, त्यो कुराहरू चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अब यो भित्र चाहिँ तपाईँको एक्सटर्नल इन्भाइरोमेन्ट, इन्टरनल इन्भाइरोमेन्ट हैन, यसका कम्पोनेन्ट्सका कुराहरू, टेक्निक्सका कुराहरू अनि स्क्यानिङका कुराहरू। इन्भाइरोमेन्टल स्क्यानिङ भनेको मतलब चाहिँ के हो भन्नुहुन्छ भनेदेखि इन्भाइरोमेन्टल स्क्यानिङ भनेको बिजनेसको फिजिबिलिटी, बिजनेसको वे अफ अपरेसन यो होइन, बिजनेसमा चाहिँ तपाईँको चाहिँ के छ त, एक्सटर्नल थ्रेट छ कि छैन, अपर्च्युनिटी कस्तो छ भनेर चाहिँ ती सम्पूर्ण कुराहरूको बारेमा एनालाइज गर्ने, डिटेल एनालाइज गर्ने कामलाई इन्भाइरोमेन्टल स्क्यानिङ भनिन्छ। हो, यी कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त, introduction to the business environment भनेर च्याप्टर 1 मा चाहिँ बिजनेस इन्भाइरोमेन्टको बारेमा चाहिँ पहिला डेफिनेसन जान्नु पर्यो, जेनरल र ट्याक्स इन्भाइरोमेन्टको बारेमा कुराकानी गर्नु पर्यो। अर्को components, characteristics of the environment and techniques of components, process of business environment scanning र कम्प्रिहेन्सिभ स्क्यानिङ भन्छ। यी कुराहरू चाहिँ हेरिदिनु होला। च्याप्टर 2 मा पोलिटिकल इन्भाइरोमेन्ट छ। पोलिटिकल इन्भाइरोमेन्टमा के के कुरा पढ्नुपर्छ भन्दा पोलिटिकल इन्भाइरोमेन्टको कन्सेप्ट पढ्नु पर्यो हैन। नेपालको कन्टेक्स्टमा पोलिटिकल इन्भाइरोमेन्टले बिजनेस अर्गनाइजेसनलाई कसरी अफेक्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो, किनभने पोलिटिकल पार्टी भनेको चाहिँ अहिलेको सुपेरियर पार्टी हो। If the political party is favor on your business organization, the business organization will be run smoothly and get the more profit. यो कुरा पनि बुझ्नु पर्यो, किनभने जति पनि बिजनेस अर्गनाइजेसनको फेभरमा पोलिटिकल पार्टी हुन्छ त्यो बिजनेस अर्गनाइजेसन राम्रोसँग टिक्छ, उसलाई चाहिने जस्तो फेभरेबल पोलिसीहरू बनाइदिन्छ त्यो पोलिटिकल पार्टीले। त्यही भएर पनि के गर्नुपर्छ, हामीले पोलिटिकल इन्भाइरोमेन्ट कस्तो छ भनेर चाहिँ हामीले एउटा बिजनेस इस्टाब्लिस गर्ने बेलामा चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तो यसमा चाहिँ पोलिटिकल इन्भाइरोमेन्टको कन्सेप्टका कुराहरू, कम्पोनेन्टका कुराहरू, अनि business government relationship, their role towards the each other, political risk and आइडियोलोजीका कुराहरू, कन्स्टिट्युसनल बडीका कुराहरू जस्तो हाई कोर्ट, सुप्रिम कोर्ट र तपाईँको चाहिँ डिस्ट्रिक्ट कोर्टका कुराहरू होइन, यी कुराहरू कन्स्टिट्युसनल बडीका कुराहरू पनि तपाईँले हेर्नु पर्यो। पार्लियामेन्टका कुराहरू आउन सक्लान् होइन, तपाईँको ल फर्मेसन कसरी हुन्छ भन्ने कुराहरू आउन सक्लान्। यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्न पर्यो च्याप्टर 2 पोलिटिकल इन्भाइरोमेन्टमा। Chapter 3 environmental regulation and legal environment भन्छ। जति पनि हामीले पढिरहेको छौँ यो के हो, एक्सटर्नल इन्भाइरोमेन्ट हो। कुनै पनि बिजनेस अर्गनाइजेसनलाई बाहिरी पक्षबाट कसरी इफेक्ट गर्छ भन्ने कुरा पढिरहेको छौँ। अब इन्भाइरोमेन्टल रेगुलेसन र लिगल इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टल रेगुलेसन भनेको मतलब चाहिँ अब सोसाइटीमा बनेका कस्टम्सका कुराहरू, लिगल फ्रेमवर्कका कुराहरू, demography, age group, taste, preferences होइन, रुल्स, रेगुलेसन, आइडियोलोजिज, यी कुराहरूले कसरी चाहिँ इफेक्ट पार्छ त एउटा बिजनेस अर्गनाइजेसनलाई, यो कुरा हामीले यहाँनिर के गर्नुपर्छ, पढ्नुपर्छ। जस्तो यसमा चाहिँ legislation related to the finance, investment, consumer protection, important matters of the memorandum of association भनेको मतलब चाहिँ कम्पनीको नाम के हुन्छ, एड्रेस के हुन्छ भनेर चाहिँ सम्पूर्ण कुराहरू। अब लेजिस्लेसन भनेको के हो, it is a supreme अथवा भनौँ it is the law of constitution है। संविधानको ल भनेको संविधान, देशको मूल कानुन भनेकै लेजिस्लेसन हो, के गर्ने कस्तो गर्ने भनेर पार्लियामेन्टले डिफाइन गर्छ। अर्को features of overview of FITA है 1992, अनि कम्पनी एक्ट 2006 भनेको 2063, Patent Design and Trademark Act 1965, Labour Act 1992, Foreign Employment Act 2007, Industrial Enterprise Act and Copyright एक्टका कुराहरू चाहिँ हामीले यहाँ गर्नु पऱ्यो 2007कै कुराहरू, र अन वान विन्डो कमिटी र प्याटेन्टका कुराहरू गर्नु पऱ्यो है। यी कुराहरू तपाईँले पढ्नुपर्छ। यो च्याप्टर बहुतै इम्पोर्टेन्ट छ। यहाँबाट तपाईँलाई 10 मार्क्समा र 15 मार्क्समा सोधिन सक्ने चान्सेसहरू एकदम हाई छ। र 2 नम्बरको क्वेसन त एउटा फिक्स नै आउँछ, जस्तो लिगल इन्भाइरोमेन्ट भनेको के हो, लेजिस्लेसन भन्नाले के बुझिन्छ, प्याटेन्ट भनेको के हो है। र तपाईँलाई 10 मार्क्समा आयो भनेदेखि चाहिँ तपाईँको के सोध्छ भन्दाखेरि फिटा, कम्पनी एक्ट 2063 को काम के हो, प्याटेन्ट डिजाइन ट्रेडमार्क एक्ट 1965 को बारेमा लेख, यसरी फिचर्स ओभरभ्यू, यसका वर्कका कुराहरू चाहिँ तपाईँहरूलाई यहाँबाट 10 मार्क्समा सोधिन सक्ने चान्सेस एकदम हाई छ च्याप्टर 3बाट। यहाँभन्दा बढी केही पनि पढ्न पर्दैन, यति कुरा चाहिँ हेर्न पर्यो है। अर्को इकोनोमिक इन्भाइरोमेन्ट भन्छ। अब इकोनोमिक पोलिसीका कुराहरू आउन सक्छन् हैन, इकोनोमिक पोलिसी, इकोनोमिक तपाईँका चाहिँ तपाईँको इम्प्लोइमेन्टका कुराहरू हैन, ट्रेड साइकलका कुराहरू, रिसेसनका कुराहरू, यी जति पनि इन्फ्लेसनका कुराहरू हुन्छन्, यी हामीलाई के कसरी असर पार्छ त भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्नुपर्छ बिजनेस अर्गनाइजेसनमा। अब इकोनोमिक इन्भाइरोमेन्ट भन्ने बित्तिकै policy, monetary policy, bank rate, trade, employment, tourism, अब इकोनोमिक इन्भाइरोमेन्ट अनि it's dimension of कम्पोनेन्ट्सका कुराहरू। इकोनोमिक इन्भाइरोमेन्टका कम्पोनेन्ट्स भन्ने बित्तिकै त्यही अब ट्रेड साइकलका कुराहरू, अनइम्प्लोइमेन्टका कुराहरू, इम्प्लोइमेन्ट, अनि त्यस पछाडि तपाईँको चाहिँ अर्को भनेको इन्फ्लेसन रेट, मनिटरी पोलिसी हैन। त्यसै गरी यी कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ it's economic इन्भाइरोमेन्टका कम्पोनेन्ट्सभित्र पढ्नु पर्यो। अनि privatization in its methods of liberalization, its requirement and types of trade policy 2009 strategy Tourism policy 2009, objective of long term of employment policy, यति मात्रै पढिदिनु होला यो इकोनोमिक इन्भाइरोमेन्टमा, अरू केही पनि पढ्न पर्दैन। तपाईँहरूलाई यहाँबाट सोध्ने भनेको चाहिँ कम्पोनेन्ट्स अफ इकोनोमिक इन्भाइरोमेन्ट अनि त्यस पछाडि लङ टर्म इम्प्लोइमेन्ट पोलिसी एकदम धेरै सोधेको छ र प्राइभेटाइजेसनलाई पनि हेरिदिनु होला। कहिलेकाहीँ 2 मार्क्समा मोनिटरी पोलिसी, ब्याङ्क रेट र ट्रेड इम्प्लोइमेन्टको बारेमा पनि सोधिदिन सक्छ, त्यही भएर त्यो पनि हेरिदिनु होला है। अब 5 नम्बरमा सोसियो कल्चरल इन्भाइरोमेन्ट भन्छ। सोसियो कल्चरल इन्भाइरोमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि सोसाइटीमा हाम्रो के कसरी बिजनेसलाई रिटेन्सन गर्ने त, कस्ता कस्ता कम्पोनेन्ट्सहरूले हाम्रो बिजनेसलाई इफेक्ट पार्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। यसमा चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्टमा चाहिँ के के कुरामा फोकस गर्ने भन्दाखेरि तपाईँको चाहिँ सोसियल अर्गनाइजेसन, फ्यामिली स्ट्रक्चरहरू, सोसियल क्लास भनेको चाहिँ अप्पर क्लास, लोवर क्लास र मिडल क्लासका कुराहरू, सोसियल अर्गनाइजेसनका कुराहरू, फ्यामिली स्ट्रक्चरका कुराहरू होइन, तपाईँको चाहिँ जोइन्ट फ्यामिली हो कि कस्तो फ्यामिली हो, न्युक्लियर फ्यामिली हो कि, अनि social cultural environments, its components, its influence of the business। अब यसमा चाहिँ तपाईँले के के कुरा पढ्नुहोस् भन्दा यहाँबाट तपाईँहरूलाई ग्रुप ए को क्वेसन एउटा फिक्स नै आउँछ। जस्तो सोसल क्लासेसका टाइप्स लेख्नुहोस्, सोसल अर्गनाइजेसन भनेको के हो, फ्यामिली स्ट्रक्चरका टाइप्स कतिवटा हुन्छन्, अनि सोसल कल्चर इन्भाइरोमेन्टका कम्पोनेन्ट्स के के हुन् भन्यो भनेदेखि एज ग्रुप, डेमोग्राफिक होइन, तपाईँको चाहिँ सोसल कम्युनिटिजहरू, यी भनेका के भए कम्पोनेन्ट्सहरू भए र सोसल कल्चरल इन्भाइरोमेन्टमा चाहिँ यी कुराहरू एकदम धेरै सोधिन सक्छ, त्यही भएर ती कुराहरूलाई प्रिपेरेसन गरिदिनु होला च्याप्टर 5बाट। च्याप्टर 6मा टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्छ। टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्ने बित्तिकै तपाईँको level of technology, place of technology होइन, यसका कम्पोनेन्ट्सहरू के तपाईँको place of technology, level of technology होइन, टेक्नोलोजिकल इन्भाइरोमेन्ट, अनि त्यस पछाडि तपाईँको चाहिँ यसका ट्रान्सफर्मेसनका कुराहरू, टेक्नोलोजी ट्रान्सफरका कुराहरू होइन, यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले कम्पोनेन्ट्समा हेर्नुपर्छ। टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्ने बित्तिकै इन्हान्समेन्ट अफ the environment है, by using the science and mechanism, science र मेकानिजम अथवा एआई ह्युमन सिमुलेसनलाई युज गरेर हामीले बिजनेस इन्भाइरोमेन्टलाई कसरी स्क्यानिङ गर्न सकिन्छ भन्ने कुरा टेक्नोलोजिकल इन्भाइरोमेन्टमा, र एउटा टेक्नोलोजिकल इन्भाइरोमेन्टले बिजनेस अर्गनाइजेसनलाई कसरी इफेक्ट पार्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर टेक्नोलोजीको कन्सेप्ट बुझ्नु पऱ्यो, कम्पोनेन्ट्स, इफेक्ट्स, लेभल अनि positive and negative impact of business organization, information technology policy र नेपालको भिजन, अब्जेक्टिभ र स्ट्राटेजी के के छ त टेक्नोलोजीको है, एकदम धेरै सोध्ने कम्पोनेन्ट्स हो। र त्यस पछाडि इन्फर्मेसन टेक्नोलोजी पोलिसी र नेपालको भिजन सोध्छ है। अर्को एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट भन्छ। यसमा फोकस गर्नुपर्ने कुरा भनेको डब्लुटिओ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, यसको अब्जेक्टिभका कुराहरू, प्रिन्सिपलका कुराहरू, अपर्च्युनिटी एन्ड थ्रेट्सका कुराहरू, अनि नेपालको मेम्बरसिप कहिले लिएको डब्लुटिओमा, ग्लोबलाइजेसनको इफेक्ट्सका कुराहरू, अनि structure, objective, features, BIMSTEC, Bay of Bengal Entity for Multi Sectoral and Economic कोअपरेसनका कुराहरू, and opportunity provided by the WTO है, and its difference between SAFTA, South Asian तपाईँको चाहिँ प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट र South Asian Free Trade Agreement, यो दुईवटा बिचको डिफ्रेन्स के छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर टक्कसँगले लेख्नुहोला। र च्याप्टर 7सम्म चाहिँ तपाईँको के भयो त? बिजनेस इन्भाइरोमेन्ट भयो। अब च्याप्टर 8देखि चाहिँ पार्ट 2 स्ट्राटेजिक म्यानेजमेन्ट छ। स्ट्राटेजिक म्यानेजमेन्टमा सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो? Introduction to strategic management. अब के के कुरा पढ्ने त स्ट्राटेजिक म्यानेजमेन्टमा भन्दा यसको भिजन, कन्सेप्ट, मिसन, इम्पोर्टेन्स र कम्पोनेन्ट्स। अर्को स्ट्राटेजिक म्यानेजमेन्टभित्र क्यारेक्टरिस्टिक्स के के हुन्छ, स्ट्राटेजिक लिडका कुराहरू, अनि स्ट्राटेजिक म्यानेजमेन्टका इम्पोर्टेन्सका कुराहरू, process, challenges, role, chief executive, strategic decision इम्पोर्टेन्सका कुराहरू, क्यारेक्टरिस्टिकका कुराहरू, स्ट्राटेजिक प्लानिङ र प्रोसेसका कुराहरू पढ्नु पर्यो सबैभन्दा सुरुमा। त्यस पछाडि अर्को एक्सटर्नल इन्भाइरोमेन्ट अथवा तपाईँको चाहिँ इन्डस्ट्री एनालाइसिस भनेर भन्छ। एक्सटर्नल इन्भाइरोमेन्ट अथवा जुन तपाईँको चाहिँ इन्डस्ट्री एनालाइसिसका कुराहरू हुन्छन्। अब एक्सटर्नल इन्भाइरोमेन्ट अथवा इन्डस्ट्री एनालाइसिस भन्ने बित्तिकै तपाईँले यहाँनिर पोर्टर्स मोडलहरू एकदम इम्पोर्टेन्ट, जहिले पनि सोधेको छ। Porter's model, force importance, environment analysis, internal and the external, their aspect, importance components of the methods, अनि त्यसै गरी तपाईँको चाहिँ EFEM, its use of business and how it prepare, competitive intelligence and इम्पोर्टेन्सका कुराहरू, strategic audit and its areas, scenario building, प्लानिङका कुराहरू चाहिँ तपाईँले एक्सटर्नल इन्भाइरोमेन्ट र इन्डस्ट्री एनालाइसिस यो च्याप्टर 9बाट 15 नम्बरमा तपाईँहरूलाई सोध्छ। पोर्टर्स मोडल्स पनि कहिलेकाहीँ सोधिन सक्छ। अर्को अर्गनाइजेसनल बिहेभियर। अर्गनाइजेसनल बिहेभियरमा चाहिँ तपाईँको अर्गनाइजेसनल बिहेभियरको सबैभन्दा सुरुमा युनिक फिचर्स जान्नु पऱ्यो, threshold resources, internal analysis, method, process एरियाहरू, भ्यालु चेन एनालाइसिस हेर्नु पऱ्यो, इफेक्टिभ एनालाइसिस र what is SPA, how it prepare र कम्पिटेटिभ एडभान्टेज, यो पनि 15 नम्बरको लागि इफेक्टिभ छ।
अब च्याप्टर 11 मा स्ट्राटेजी फर्मुलेसनमा 2 नम्बरको फिक्स सोध्छ र 10 नम्बरको सोध्न सक्छ। स्ट्राटेजी फर्मुलेसनको प्रोसेस, कन्सेप्ट, इम्पोर्टेन्ट टाइप्स, यी कुराहरू तपाईँले स्ट्राटेजी फर्मुलेसनमा पढिदिनु पर्यो। च्याप्टर 12 स्ट्राटेजी इम्प्लिमेन्टेसन बहुत इम्पोर्टेन्ट, 2 नम्बरको फिक्स हो। 10 नम्बरमा तपाईँलाई एकचोटि सोधेको छ, त्यही भएर यसपालि पनि सोधिन सक्छ। स्ट्राटेजी इम्प्लिमेन्टेसनमा यसका लेभल अफ इम्प्लिमेन्टेसनका कुराहरू, कन्सेप्ट है, how strategy implementation is a process भन्ने कुराहरू तपाईँलाई चाहिँ स्ट्राटेजी इम्प्लिमेन्टेसनमा सोधिन सक्छ। Last chapter strategic evaluation and control, यहाँबाट तपाईँहरूलाई 2 नम्बरको, कहिलेकाहीँ 10 नम्बरको पनि सोधिन सक्छ। Strategic and operational control, how is it differ from the one to another, their importance and the process, strategy evaluation and its types of premises, control, spill, alert and कन्ट्रोलका कुराहरू चाहिँ तपाईँलाई यहाँबाट सोधिन सक्छ। सो च्याप्टर 13बाट पनि तपाईँलाई 2 नम्बर र 10 नम्बरमा अहिलेसम्म सोधेको छैन, योभन्दा 2079 मा एकचोटि सोधेको थियो, फेरि सोधिन सक्छ, त्यही भएर त्यसको लागि पनि प्रिपरेसन गर्नुहोला। So this much for today. Thank you so much for watching this video. If you think this video really helped for your final examination preparation, so subscribe to us and share this video among with your friend. र अरू कुनै सब्जेक्टको भिडियो पनि चाहिन्छ भनेदेखि कमेन्ट गर्नुहोला, कुन सब्जेक्टको चाहिन्छ त्यही अनुसारले हामी तपाईहरुलाई प्रिपेयर गरिदिनेछौँ। So wish you all the best for your examination.